रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
दयाको ह्रदय। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मत्ती 14 अध्यायबाट एउटा उत्कृष्ट पाठ लिएर आएकी छु। जोनी र साथीहरूका लागि आज मसँग सामेल हुन समय निकाल्नु भएकोमा धन्यवाद छ, जहाँ म तपाईँलाई परमेश्वरको वचनबाट अन्तर्दृष्टि दिएर प्रोत्साहित गर्न मन पराउँछु र यसले विशेष गरी मेरो मन छोयो। मलाई मत्ती 14 अध्यायका पदहरू 15 र 16 पढ्न दिनुहोस्, जहाँ यसो भनिएको छ, जब साँझ पर्यो तब चेलाहरू उहाँ कहाँ आएर भने, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँतिर गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिनीहरूलाई तिमीहरूले नै खाना देऊ। अब उक्त दृश्यको कल्पना गर्नुहोस्। येशूको प्रचार सुन्न ग्रामीण इलाकामा मानिसहरूको ठूलो भिड आएको थियो, तर तिनीहरूले खाजाको झोला ल्याउने बारेमा सोचेनन्। उहाँको उपदेशका लागि दिनको धेरैजसो समय लाग्थ्यो भनी तिनीहरूलाई थाहा थिएन, तर यो रोचक थियो। तिनीहरूको हृदय उत्तेजित भएको थियो र कोही पनि त्यसै गएन। तर अब समय ढिलो भइसकेको थियो र भिड आफ्नो पेट गुरगुराउँदै त्यहीँ बसिरहेको थियो। तिनीहरूले दिनभरि केही खाएका थिएनन्। के भइरहेको थियो भनी चेलाहरू देख्न सक्थे। येशूले भिडलाई नजिकैका गाउँहरूमा पठाउन् र तिनीहरूले आफ्ना लागि केही खानेकुरा किनुन् भन्ने चेलाहरूको चाहना थियो। सायद तिनीहरूले यसरी सोचेका थिए, आज बिहान घरबाट निस्किँदा यी मानिसहरूको सोच कहाँ थियो? तिनीहरू भोकाउने थिए भने के तिनीहरूलाई थाहा थिएन? तयारी गरी केही खानेकुरा ल्याउने बारेमा के तिनीहरूले सोचेका थिएनन्? अब म चेलाहरूको स्थिति बुझ्न सक्छु र सायद तपाईँ पनि बुझ्न सक्नुहुन्छ। सायद तिनीहरूले यसो भन्न चाहेका थिए, हे प्रभु, तिनीहरूलाई पठाउनुहोस्, तिनीहरू आफै यस परिस्थितिमा फसे र तिनीहरू आफै यसबाट बाहिर निस्कन सक्छन्। पक्कै पनि तिनीहरू भोकाएका छन्, तर त्यो हाम्रो समस्या होइन। तिनीहरू भोके छन् भने यो तिनीहरूकै गल्ती हो। तिनीहरूले नै यो परिस्थिति निम्ताएकाले तिनीहरूले नतिजा भोग्नै पर्छ। यसले तिनीहरूलाई पाठ सिकाउनेछ। के तपाईँले कहिल्यै यस्तो सोच्नु भएको छ? मानिसहरू आफै कठिनाइमा फसेमा तिनीहरू आफै नै यसबाट बाहिर निस्कनुपर्छ भनी हामी तर्क गर्छौँ। जस्तै 5जना बालबच्चा भएकी आमा, जसको आफ्नै लतको कारण 3 बालबच्चा हुर्काइएको दृष्टिबाट अशक्तता भएकाहरू छन्, वा मादक पदार्थ सेवन गरेर गाडी चलाउँदा आफ्नै आफ्नो गर्दन भाँच्ने केटा, वा बुवाले जुवा खेल्दा पैसा गुमाउने परिवार, वा मधुमेह नियन्त्रण गर्न अस्वीकार गरेकी कारण दुवै खुट्टा गुमाउने मोटी महिला, वा आफ्नो फुटबल प्रशिक्षक भन्दा आफूलाई जान्ने ठान्ने र अन्त्यमा पक्षघात भएको किशोर। तिनीहरू सबैलाई राम्रोसँग थाहा भएको हुनुपर्छ कि तिनीहरू आफ्नै समस्यामा फसे र तिनीहरू यसबाट बाहिर निस्कन सक्छन्। यो हाम्रो समस्या होइन। तर मानिसहरूले गलत निर्णय गर्दा येशू तिनीहरूलाई तुरुन्तै आफैलाई बर्बाद गर्न दिनुहुन्न र मत्ती 14 अध्याय यसको एउटा उत्कृष्ट उदाहरण हो। हामी प्रभुको प्रतिक्रियाबाट पाठ सिक्न सक्छौँ। बाइबलले भन्छ कि जब येशूले यी मानिसहरूलाई देख्नुभयो, उहाँको हृदय दयाले भरियो। निश्चित नै उहाँ तिनीहरूका समस्याका लागि जिम्मेवार हुनुहुन्थेन, तर यसले केही फरक पार्दैन थियो, किनभने उहाँ समाधानको हिस्सा बन्न चाहनुहुन्थ्यो। त्यसपछिको कथा तपाईँलाई थाहा छ। भोका भिडका लागि आफ्नै दयाबाट येशूले चेलाहरूलाई आज्ञा दिनुभयो। फलस्वरूप 5000 मानिस आश्चर्यकर्मको हिस्सा बने, जसले उनीहरूको जीवन मात्र परिवर्तन गरेन, तर संलग्न भएका कडा मेहनत गर्न तयार चेलाहरूको जीवन पनि परिवर्तन गरिदियो। हो, 5000 जनाले राम्रोसँग जानेको हुनुपर्थ्यो, तैपनि मानिसहरूप्रति येशूको हृदय दयाले भरियो। त्यसैगरी तपाईँका समुदायमा त्यस्ता मानिसहरू छन् जसले राम्रोसँग जानेको हुनुपर्थ्यो, तर तिनीहरू अहिले दुःखद अवस्थामा छन्। येशूको तिनीहरूप्रति दया छ र उहाँ तपाईँलाई तिनीहरूलाई मद्दत गर्न अपिल गर्दै हुनुहुन्छ।
यो मेरो प्रार्थना हो कि यो तपाईँले सेवा गर्नेहरू र तपाईँका लागि जीवन परिवर्तन गर्ने आश्चर्यकर्म हुन सक्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।